वृश्चिक राशि यो केवल एउटा राशिको नाम मात्रै होइन, यो त शक्ति, रहस्य अनि गहिराईको एउटा छुट्टै ब्रह्माण्ड हो। आउनुहोस्, यसको यही रहस्यमय संसारमा गहिरिएर डुबुल्की मारौं।
सुन्नुभयो, यो एउटा भनाइले नै वृश्चिक राशिको पुरै सारलाई समेट्छ। कस्तो अनौठो मिश्रण छ है, खतरा अनि आकर्षणको। उनीहरूको प्रेम जति गहिरो र समर्पित हुन्छ नि, धोका पाउँदा उनीहरूको प्रतिक्रिया पनि त्यत्तिकै तीव्र हुन्छ। हो, यही दुईधारे व्यक्तित्वले त हो उनीहरूलाई सबैभन्दा रहस्यमय बनाउने।
त्यही भएर वृश्चिक राशिलाई ज्योतिषको सामान्य परिभाषामा मात्रै बाँधेर हेर्नु हुँदैन। यो त आफैमा शक्ति, कहिल्यै नबुझिने रहस्य अनि खरानीबाट उठ्ने क्षमताको एउटा जिउँदो जाग्दो प्रतीक हो।
ल, अब वृश्चिक राशिको पहिलो पत्र पल्टाएर हेरौँ। उनीहरूको त्यो शान्त र गम्भीर देखिने बाहिरी आवरण, जसले भित्र एउटा शक्तिशाली ज्वाला लुकाएर राखेको हुन्छ।
बाहिरबाट हेर्दा वृश्चिक राशि भएका मान्छेहरू कस्ता शान्त र नियन्त्रित देखिन्छन्, होइन र? तर त्यो शान्त सतहको मुनि भावना, शक्ति र दृढ संकल्पको एउटा ज्वालामुखी नै लुकेको हुन्छ, जुन सही समयको लागि पुरै नियन्त्रणका साथ बस पर्खिरहेको हुन्छ। उनीहरू धेरै बोल्दैनन्, तर उनीहरूका आँखाले सबै कुरा देखिरहेको हुन्छ। कोठामा के भइरहेको छ, कसले के सोच्दैछ अनि कसको नियत के हो। उनीहरू चुपचाप बसेर त्यसको मनोवैज्ञानिक मूल्याङ्कन गरिरहेका हुन्छन्। उनीहरूको नजर यति तीखो हुन्छ कि शब्द पछाडिको सत्यलाई सजिलै पढ्न सक्छन्। उनीहरू सधैँ हेरिरहेका हुन्छन् अनि सधैँ योजना बनाइरहेका हुन्छन्। अब उनीहरूको दिमागबाट सोझै हृदयतिर लागौं, त्यो ठाउँ जहाँ तर्कले होइन केवल भावनाले राज गर्छ। अनि सम्बन्धको मामलामा वृश्चिक राशिको दृष्टिकोण त एकदमै तीव्र हुन्छ।
उनीहरूको लागि सम्बन्धमा कुनै बीचको बाटो नै हुँदैन। कि त सबै थोक, कि त केही पनि होइन। उनीहरू कि त पूर्ण रूपमा समर्पित हुन्छन्, कि त पूर्ण रूपमा टाढा भइदिन्छन्। हल्का वा सतही सम्बन्धहरू उनीहरूको लागि बनेकै होइनन्।
यदि वृश्चिक राशिले कसैलाई प्रेम गर्छ भने उनीहरूले आफ्नो सम्पूर्ण अस्तित्व नै सुम्पिदिन्छन्। उनीहरूको प्रेम सुरक्षात्मक, वफादार र यति गहिरो हुन्छ कि आफ्नो प्रियजनको लागि उनीहरू पुरै संसारसँग लड्न तयार हुन्छन्।
तर यो गहिरो प्रेमको अर्को पाटो पनि छ। यदि उनीहरूको विश्वास तोडियो भने त्यो धोका उनीहरूले कहिल्यै कहिल्यै पनि बिर्सदैनन्। घाउ त निको होला, तर त्यसको दाग सधैँभरि रहिरहन्छ।
भावनाको यो गहिराईको पछाडि एउटा चतुर, रणनीतिक र शक्तिशाली दिमाग लुकेको हुन्छ। हो, वृश्चिक राशिको सोच्ने तरिका साधारण मान्छेको जस्तो हुँदैन।
सायद यही कारणले गर्दा उनीहरू नेतृत्व, अनुसन्धान, मनोविज्ञान अनि व्यवसाय जस्ता क्षेत्रहरूमा एकदमै सफल हुन्छन्। खासमा जुनसुकै क्षेत्र जहाँ गहिरो विश्लेषण, मान्छेको मनोविज्ञान बुझ्ने क्षमता र लामो समयको रणनीति चाहिन्छ, त्यहाँ वृश्चिक राशिले आफ्नो छाप छोडेकै हुन्छ।
यहाँ हेर्नुहोस् त, वृश्चिक राशिको व्यक्तित्व कस्तो दुई धारे छ। उनीहरूको शक्ति र कमजोरी भनेको एउटै सिक्काको दुई पाटा जस्तै हो। जस्तै उनीहरू एकदमै निडर हुन्छन्, तर त्यही निडरता कहिलेकाहीँ अलि बढी अधिकार जमाउने स्वभावमा बदलिन सक्छ। अनि उनीहरूको गहिरो वफादारी जब धोकामा परिणत हुन्छ, तब बदलाको भावनामा बदलिन्छ। सायद यही विरोधाभासले नै उनीहरूको चरित्रलाई यति जटिल र शक्तिशाली बनाउँछ।
अब हामी वृश्चिक राशिको सबैभन्दा गहिरो अनि आध्यात्मिक पक्षमा आइपुगेका छौँ, विनाश र पुनर्जन्मबाट हुने रूपान्तरणको विषयमा।
वृश्चिक राशि भएका मान्छेहरू आफ्नो पीडा लुकाउनमा एकदमै माहिर हुन्छन्। जब उनीहरू जीवनको कुनै कठिन मोडबाट गुज्रिरहेका हुन्छन्, बाहिरबाट कसैले पत्तै पाउँदैन, तर भित्रभित्रै उनीहरू मौन रूपमा आफूलाई रूपान्तरण गरिरहेका हुन्छन्।
उनीहरूको जीवनको चक्र नै यही हो। पहिले उनीहरू टुट्छन्, त्यसपछि त्यो पीडाको आगोमा जल्छन् र अन्तमा त्यही खरानीबाट आफूलाई पहिलेभन्दा झन बलियो बनाएर पुनर्निर्माण गर्छन्।
यो फिनिक्सको उपमा उनीहरूको लागि एकदमै सही छ, होइन त? फिनिक्स चरा जस्तै वृश्चिक राशि पनि आफ्नो जीवनको सबैभन्दा अँध्यारो क्षणबाटै पुनर्जीवित हुन्छ, पहिलेभन्दा अझ चम्किलो र शक्तिशाली बनेर।
त्यसैले उनीहरू चुनौतीहरूबाट भाग्ने होइन, न त केवल त्यसको सामना मात्रै गर्छन्। उनीहरू त ती चुनौतीहरूलाई नै आफ्नो शक्तिको स्रोत बनाइदिन्छन्। हरेक चोटले उनीहरूलाई कमजोर होइन, अझै शक्तिशाली बनाउँदै लैजान्छ।
अन्त्यमा हामीले बुझेका यी सबै पत्रहरूलाई जोडेर हेर्दा वृश्चिक राशिको एउटा शक्तिशाली अनि एकदमै स्पष्ट चित्र बन्छ।
यही कारणले वृश्चिक राशिको चरित्रलाई कहिले पनि साधारण मान्न सकिँदैन। उनीहरूको गहिराई, उनीहरूको शक्ति अनि उनीहरूको रहस्यले उनीहरूलाई भीडबाट सधैँ अलग पहिचान दिन्छ।
अन्तत यो केवल एउटा राशि मात्रै होइन, यो त शक्ति, रहस्य अनि पुनर्जन्मको एउटा जिउँदो जाग्दो प्रतीक हो।